डाइसन पार्कको यो रमणीय दृश्य देख्न सक्नुहुन्छ। माथि बेलुन र अनि एउटा यो बिल्डिङ। वाह, दामी भ्यू देखिरहेछ यार यहाँ। एकछिन बस्नु पर्यो यहाँ रमिता हेरेर, होइन त? Welcome back to my channel, यहाँ सबैलाई स्वागत छ। आज चाहिँ हामीहरू दुई तिनजना मिलेर चाहिँ यस्तो एउटा यो ओसाकामा जुन निन्तोकु तेन्नोर्यु कोफुन भन्दो रहेछ होइन, यो साँचोको प्वाल हुन्छ नि, त्यो सेपमा चाहिँ रहेको छ यस्तो, यो देख्न सक्नुहुन्छ यहाँनिर। अनि हामी चाहिँ यहाँनिर भर्खर भर्खर आइपुगेको छ, भर्खरै आइपुगेको छौँ। अब यहाँ घुम्नै बाँकी छ, त्यही भएर मैले चाहिँ एउटा सानो भ्लग बनाउनु पऱ्यो भनेर चाहिँ लागेको। यो चाहिँ वर्ल्ड हेरिटेज साइटले युनेस्कोले पनि उयो गरेर रहेछ, वर्ल्ड हेरिटेज सिन्स 2019देखि रहेछ होइन। Mounded tombs of ancient Japan भनेर दिएको रहेछ होइन। अनि अब यतातिर घुमेर चाहिँ अनि डाइसन पार्क पनि जानेछौँ। आज कति घुम्न सकिन्छ। अब यहाँबाट डाइसन पार्कतिर यो देखिहाल्नु तपाईँहरूले, यहाँबाट चाहिँ डाइसन पार्कतर्फ जानेछौँ। यो जुन चाहिँ एउटा ऐतिहासिक स्थल हो होइन। लगभग हामी डाइसन पार्कमा आइपुगिसक्यौँ होइन, भर्खर भर्खर। सही छ पार्क चाहिँ, तर अब भिडमभिड पनि होला। डाइसन पार्कको यो रमणीय दृश्य देख्न सक्नुहुन्छ। माथि बेलुन र अनि एउटा यो बिल्डिङ अनि एउटा यो तलको चाहिँ सेप, खासमा यो एउटा के सेपमा यो थाहा भएन, सबैजना यो वर्ल्डको सेपमा रहेछ क्या जस्तो छ। जापानको फ्ल्याग, जापानको नक्सा र विश्वको यो सेपमा जस्तो लाग्यो, अर्थको सेपमा। न राम्रो रहेछ। यस्तो रहेछ भित्र चाहिँ, यहाँबाट देख्न सक्ने एरिया यस्तो छ होइन। यो भित्रपट्टि चाहिँ अनेक के के हुने हो जान्न सकिँदैन होइन, के के छ थाहा भएन। यस राम्रै छ ठाउँ चाहिँ। यो बिल्डिङको अग्लो टावर जस्तो टाइपले बनाएर छ। अवलोकन गर्दैछ हामीहरू चाहिँ के के छ भनेर यहाँनिर वरपर। ताल रहेछ, सही रहेछ यार ताल। अब अघिको बेलुन चाहिँ यहाँबाट उडेर रहेछ, माथि देखेको बेलुन जुन देख्न सकिन्थ्यो भिडियोमा अलि अगाडि, बेलुन यहाँ रहेछ। वाह, दामी भ्यू देखिरहेछ यार यहाँबाट, दामी भ्यू चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। यस्तो दामी भ्यू त कहीँ पनि पाउन्न हौ, कमै मात्र हुन्छ क्या।
यो ठाउँमा त फोटो भन्दा नि ए भिडियो भन्दा नि फोटो लिन चाहिँ मन लाग्ने धेरै है।
केही खाने हो भने नवीन?
के खाऊँ न, बदाम र जुस खाऊँ न।
के खाने त?
मान्छेहरू टन्नै आजको बिदा दिन होइन, धेरैजना चाहिँ घुम्नलाई हेर्नलाई आएको छन् होइन। यस्तो राम्रो रमणीय दृश्य देख्न सकिन्छ यहाँबाट। एरिया सही छ नि त दाजु।
सही छ भाइ, सही छ।
हामी चाहिँ हिँड्दै आएको 45 मिनटको बाटो यहाँसम्म आउँदाखेरि चाहिँ यति रमणीय ठाउँ छ। हामी अब यहाँ 2-3 घन्टा 4 घन्टा चाहिँ बिताउँछौँ आजको दिन। अनि आज र भोलि चाहिँ बिदा छ, भोलि कहाँ जाने अब हामीहरू। अब यो चाहिँ ओसाकाको
जुस नखाने?
डाइसेन पार्क भन्ने ठाउँ हो, यहाँ पनि आउन सक्नुहुन्छ। यो माथि बेलुन जुन के भन्छ यो बेलुनलाई दाजु, के पो भन्थ्यौ? हाँ, ऊ डाइसेन भनेर लेखेको रहेछ यहाँ चाहिँ। अब यहाँबाट एउटा फोटो लिनु पर्ला। डाइसेन भनेको ठाउँमा चाहिँ मान्छे चढ्न मिल्ने बेलुन देख्न सक्नुहुन्छ। माथि सबैजना कपालहरू बुढाबुढीदेखि लिएर सबै बसिरहेछन् यहाँनिर वरपर। आजको दिन बिदाको दिन, भोलि पनि बिदा छ क्यारे। ए यो अघिको बिल्डिङ र यो दृश्य। अब कन्टेन्टहरू बनाउने विकल्पै छैन, अरू त आफूलाई आउँदैन। यस्तै हो, घुम्न गएको बेला टक्क लगाएर भिडियो लिने अनि युट्युबतिर हाल्ने सोच पहिलेदेखि नै थियो, अब अहिले पनि छ। डाइसेन पार्क। मान्छेहरू चाहिँ कोही म्याट लिएर बस्ने, कोही टेन्ट लिएर बसेका छन्, कोही चाहिँ ह्यामक लिएर बसेका छन् होइन। यहाँ देख्न सक्नुहुन्छ यो कोही मान्छेहरू चाहिँ अनि टक्क लाएर टेन्टमा चाहिँ बसिरहेका छन्। हामीहरू अब यसो साइड घुमेर चाहिँ जाँदैछौँ अर्को साइडतिर। कत्रो कुकुर हो यो त, देख्न सक्नुहुन्छ यहाँ कुकुर, कत्रो कुकुर हो त्यो। लास्ट डेन्जर है, डेन्जर दामी के।
त्यहाँ फोटो खिचेको के तिमीले हो?
किन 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 अँ
त्यहाँ फोटो खिचेको खिचेको थियो? खिचेको थिएन भन। ऊ त्यो आइमा खिचेको थियो केटीको, त्यसले त्यहाँ हेरिरहेको थियो कि तिमीलाई?
किन भन्नु न, भन्नु पहिला भन्नु नि त नि,
तिमी अप्ठ्यारो पर्छ,
पर्दैन।
त्यसरी फोटो खिच्नु हुँदैन कि?
फोटो खिच्नु हुँदैन भन्छन् गाइजहरू, के गर्ने अब यस्तै छ होइन। मैले भिडियो लिइरहेको छु, फोटो खिच्नु हुँदैन भन्छन्। यहाँनिर यिनीहरूले बल खेलेको फोटो खिच्नु मन लागिरहेछ। अब यहाँ के गर्ने, के न केही होइन, खै कता जाने हो।
चढ्ने कहाँ हो त्यहाँ होइन? डगहरू घुमाउनको लागि उता छ।
साह्रै राम्रो ठाउँ रहेछ नि गाइज। हामी सही ठाउँमा आउँछ, तर ठाउँको सदुपयोग गर्न जाने छैनौँ यहाँ हामीले। यो घन्टी पनि रहेछ यहाँनिर के, यो घन्टी चाहिँ के को लागि राखेको होला सायद। यहाँ घन्टी झुन्डाएको रहेछ क्या। बच्चाहरू अनि कपालहरू सबैजना मस्तले बसेका छन्। तपाईँको खिचौँ दाजु? कहाँ खिच्छु तपाईँको मैले?
मेरो खिचे जस्तो गरेर अरू खिचे मलाई थाहा छैन र।
दामी फोटो आइरहेछ क्या। उयो मान्छे कस्तो मजाले किताब पढिरहेको क्या दाजु, मान्छेलाई फोकस गरेर खिचिरहेको। कोही मान्छे आफ्नै तालले सुतिरहन्, कोही मान्छे आफ्नै तालले बुक पढिरहेछन् होइन। अनि ऊ माथि पुगिरहन् कोही चाहिँ, त्यहाँबाट हेर्न कस्तो होला हौ, दामी हुन्छ होला। कति अग्लो माथि जान्छ होला त्यो, जाने हो सोधौँ न। ल बसौँ त्यहाँ, हामी पनि यसरी नै एकछिन बस्नु पऱ्यो यहाँ रमिता हेरेर होइन त। बसौँ एकछिन रमिता हेरेर।
बस्ने रे प्लास्टिक ल्याएर बस्नु पाए हुन्थ्यो यहाँ। लाग्ने थियो कि तलबाट
ल बस्नु बस्नु दाजु बस्नु।
बस्यो।
जो यहाँ आएर चाहिँ टाइम स्पेन्ड गर्न चाहिँ एकदमै उपयुक्त ठाउँ छ होइन। यहाँहरू ओसाकामा हुनुहुन्छ भने चाहिँ एकचोटि आउन सक्नुहुन्छ। छिरेको पनि खासै केही लिँदैन, फीहरू सब फ्री नै हो। कता जानु दाजु? दाजु अब कता जाने?
कताबाट जाने हो?
कस्तो राम्रो छ, देखिँदै देखिने यार।
अनि हावा राम्रो चल्न चलेर जाने हो। जाने भने जाने।
के हो यहाँ कुकुर चाहिँ तल छ, ऊ चाहिँ माथि छ त यार। साइकलमा बसेर कुकुरलाई
यिनीहरूले स्टल पनि उठाउनु लाग्यो, दिनभरि व्यापार गरे।
दौडाइरह।
अब
यहाँ हेर्नु न अब कत्रो कुकुर हो यो, कुकुर त डेन्जर छ यार। ल आजको अब व्यापार सकिए जस्तो छ।
अब व्यापार हुँदैन भनेर उठाउनु थाल्यो।
यहाँनिर चाहिँ बन्द गर्न लागिरहेछन्। त्यही त बन्द हुन लागिरहेछ अब आजको दिन अब सक्यो नि त।
5 बजे त सबै बन्द हुन्छ त जापानमा, 8 to 5 हो त प्रायः काम।
हामीहरूको चाहिँ अब लगभग यहाँ घुमिसकियो होइन, अब बाहिर निस्किँदैछौँ।
सुरु जहाँबाट गरेको थियौँ त्यहीँबाट निस्किँदैछौँ। यो चाहिँ दामी हो क्या दाजु है, गोल्डन टाइपको सही छ क्या। हेर न यो दृश्य हेर्नु न। ओके गाइज होइन, आजको यात्रा चाहिँ हाम्रो यहीँनिर समाप्त हुनेछ। प्रायः सबै हेरीहोरी चाहिँ हामीहरू घुमीहोरी यहाँबाट निस्केका छौँ। अब चाहिँ आजलाई यति नै भिडियो, आगामी दिनहरूमा अरू नै भिडियो यस्तै नै आउनेछ होइन, ट्राभल सम्बन्धी भिडियो आउने नै छ। कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै भिडियोहरू हाल्नेछु। कति राम्रो भ्युज हेर्नु नि यहाँ। Okay, let's go guys, bye bye.